ल सोचौँ त, सन् 2025 आयो र डोनाल्ड ट्रम्प फेरि व्हाइट हाउसमा। आजको यो विश्लेषणले के देखाउँछ भने यही एउटा घटनाले कसरी विश्वभरि राजनैतिक भूकम्पको लहरै ल्याइदियो।
यसलाई स्रोतहरूले सिस्टमिक भोलाटिलिटी अर्थात् प्रणालीगत अस्थिरताको युग भनेका छन्। मतलब एउटा यस्तो समय जहाँ सरकारहरू एकपछि अर्को गर्दै अप्रत्याशित रूपमा ढल्न थाले। आखिर यस्तो किन भयो त? आउनुहोस्, यसकै कारणहरू खोतलौँ।
यो सबैको पछाडि एउटा मुख्य अवधारणा छ, म्याक्सिमलिस्ट सोलो एक्ट। यो भनेको के हो भने अमेरिकाले विश्वमा अहिलेसम्म चलिआएको नियम कानूनलाई एकैचोटि भत्काएर आफ्नै हिसाबले चल्ने एउटा जानाजाने रणनीति अपनायो।
त्यसो भए यो रणनीतिको पहिलो औजार के थियो त? त्यो थियो आर्थिक दबाव। अब हेरौँ कसरी व्यापार नीतिलाई एउटा कूटनीतिक हतियारको रूपमा प्रयोग गरियो।
ल हेर्नुहोस्, 25% क्यानाडाबाट आउने हरेक सामानमा यति धेरै भन्सार महसुल लगाइयो। यो क्यानाडाको लागि सानोतिनो झट्का थिएन। स्रोतहरू भन्छन् यही एउटा निर्णयले त्यहाँको सरकार नै हल्न पुग्यो।
र घटनाक्रम कति तीव्र गतिमा अघि बढ्यो भन्ने कुरा यो टाइमलाइनले छर्लङ्ग पार्छ। डिसेम्बरमा अर्थमन्त्रीको राजीनामा, जनवरीमा प्रधानमन्त्रीकै राजीनामा अनि मार्चमा नयाँ प्रधानमन्त्री। विश्लेषणले भने जस्तै एउटा घटनाले अर्कोलाई कसरी दोहोर्यायो भन्ने कुरा यहाँ स्पष्ट देखिन्छ।
अब यस्तो दबाव क्यानाडामा मात्रै सीमित थिएन, स्रोतहरूले युरोपतिर पनि औल्याएका छन्। खास गरी जर्मनीमा, जहाँ अमेरिकाको व्यापारिक नीतिका कारण आएको ट्रम्प शकले गर्दा सत्तारूढ गठबन्धन नै टुट्यो।
आर्थिक दबाव त भयो एउटा कुरा। अब कुरा गरौँ त्यो भन्दा पनि अझै प्रत्यक्ष कदमको। त्यो हो सैन्य हस्तक्षेप।
यो सैन्य हस्तक्षेपको पछाडि एउटा नयाँ सिद्धान्त थियो जसलाई डोनरो डक्ट्रिन भनियो। यसको मुख्य उद्देश्य के थियो भने अमेरिकी महाद्वीपमा फेरि अमेरिकी दबदबा कायम गर्ने, खास गरी तेल जस्ता महत्त्वपूर्ण स्रोतहरूमाथि आफ्नो नियन्त्रण जमाएर।
अनि यसको सबैभन्दा ठूलो उदाहरण हो अपरेसन एब्सोल्युट रिजल्भ। यो अपरेसन मार्फत भेनेजुएलाको राष्ट्रपतिलाई हटाइयो। तर रोचक कुरा के छ भने यसलाई सैन्य हस्तक्षेप नभनेर कानून लागू गराउने कारवाहीको नाम दिइयो। स्रोतहरूले यो पुरै अपरेसनलाई एकदमै सरल तरिकाले चार चरणमा बाँडेर देखाएका छन्। पहिलो, हवाई प्रतिरक्षालाई कमजोर पार्ने। दोस्रो, राष्ट्रपति बस्ने ठाउँमा निशाना साध्ने। तेस्रो, उनलाई पक्राउ गरेर न्युयोर्क ल्याउने। र चौथो, तुरुन्तै नयाँ सरकार गठन गर्न लगाउने।
यहाँ एउटा एकदमै चाखलाग्दो कुरा छ। यो हस्तक्षेपको लागि देखाइएको कारण एउटा थियो, तर भित्री कारण अर्कै। आधिकारिक रूपमा त लागु औषध आतंकवादको आरोप लगाइयो, तर प्रशासनले नै उल्लेख गरेको मूल कारण चाहिँ भेनेजुएलाको विशाल तेल भण्डारमाथि अमेरिकी पहुँच सुरक्षित गर्नु थियो।
अब मध्यपूर्वतिर लागौँ। विश्लेषणले इरानमा भएको घटनालाई पनि जोडेको छ। अमेरिकी हवाई हमलाले शासनको धाक र रवाफलाई चकनाचुर पारिदियो। त्यसपछि देशमा यस्तो महँगी बढ्यो कि जनता र व्यापारीहरूबीचको सम्बन्ध नै टुट्यो र अन्त्यमा यही कारणले देशव्यापी विद्रोह सुरु भयो, जसले शासनलाई नै धराशायी बनायो।
ल, अहिलेसम्म हामीले आर्थिक दबाव र सैन्य हस्तक्षेपको कुरा गर्यौं। अब तेस्रो तरिकाको कुरा गरौँ जुन अलि फरक छ। यो केही गरेर होइन, बरु केही नगरेर सिर्जना भएको अवस्था हो, जब अमेरिका रणनीतिक रूपमा पछि हट्छ। नो कसरी भयो? सत्तामा आएको केही समयमै एउटा कार्यकारी आदेश आयो जसले 90 दिनका लागि लगभग सबै अमेरिकी विदेशी सहायता रोक्यो। यसले गर्दा सहायतामा निर्भर कैयौं देशहरूमा ठूलो सङ्कट आयो। उनीहरूले आफ्ना नागरिकलाई सामान्य सेवा सुविधा दिन पनि नसक्ने अवस्था बन्यो।
यसरी सृजना भएको शक्ति शून्यताले के गर्यो त? यसले पेरु र माडागास्कर जस्ता देशहरूमा अस्थिरता ल्यायो। जब अमेरिकी समर्थन हट्यो, त्यहाँका विपक्षी शक्तिहरू हौसिए र अन्ततः सरकार परिवर्तन नै भयो।
अनि अर्कोतिर अमेरिकाको आन्तरिक नीतिले पनि बाह्य सम्बन्धमा ठूलो असर पार्यो। यो चार्ट हेर्नुहोस् त, अमेरिकी सीमामा पक्राउ पर्नेहरूको सङ्ख्यामा 90%ले कमी आयो। स्रोतहरूका अनुसार यो आप्रवासन सम्बन्धी कडा नीतिका कारण भएको थियो, तर यसले छिमेकी देशहरूसँगको सम्बन्धलाई भने नराम्ररी तनावग्रस्त बनायो।
त्यसो भए यी सबै घटनाक्रम हेर्दा एउटा ठूलो प्रश्न उठ्छ, के नियममा आधारित विश्व व्यवस्था अब सकिएकै हो त? जुन व्यवस्था बनाउन अमेरिकाले नै नेतृत्व गरेको थियो, त्यही अमेरिका पछि हट्दा के त्यो पुरै प्रणाली भत्ताभुङ्गा हुन्छ?
तर कथा यतिमै सकिँदैन। विश्लेषणले एउटा रोचक मोड देखाउँछ। जब अमेरिकाले प्रणालीलाई कमजोर बनाउन थाल्यो,
तब त्यही प्रणालीको रक्षा गर्न अरू देशहरू अगाडि सरे।
र उनीहरूले यसो किन गरे? विश्लेषण भन्छ, यो कुनै आदर्शवादको कुरा थिएन, बरु यी देशहरूका लागि अन्तर्राष्ट्रिय कानून र नियमहरू आफ्नो स्थिरता र अस्तित्व जोगाउने एउटा व्यावहारिक औजार बन्यो।
यसका केही ठोस उदाहरणहरू पनि छन्। केन्याले संयुक्त राष्ट्रमा युक्रेनको पक्षमा बोल्यो, दक्षिण अफ्रिकाले भेनेजुएला र गाजाको मुद्दा अन्तर्राष्ट्रिय अदालतमा उठायो, अनि गाम्बियाले रोहिङ्ग्यामाथि भएको दमनको लागि म्यानमार विरुद्ध मुद्दा हाल्यो। भनौँ न, ग्लोबल साउथका देशहरूले व्यवस्थाको रक्षा गर्न अग्रसरता लिए।
त्यसो भए हामी यहाँ दुईवटा विपरीत शक्तिहरू देखिरहेका छौँ। एकातिर अमेरिका विश्व व्यवस्थालाई भत्काएर आफ्नो प्रभाव क्षेत्र बनाउन खोजिरहेको छ। अर्कोतिर मझौला शक्तिहरू त्यही व्यवस्था र अन्तर्राष्ट्रिय कानूनलाई प्रयोग गरेर स्थिरता कायम राख्न सङ्घर्ष गरिरहेका छन्।
यो विश्लेषणले एउटा चित्र त कोर्छ जहाँ विश्व व्यवस्थालाई जानाजानी भत्काइँदैछ, तर यसले हामीलाई एउटा निकै महत्त्वपूर्ण प्रश्नको अगाडि ल्याएर छोडिदिन्छ। यदि यो पुरानो व्यवस्था भत्किँदैछ भने यसको ठाउँमा के बन्दैछ त?